सँगसँगै घाँस काट्नु होइझाउ भैँसी चर्ने वन, खर्कालीले गोठालाको कहिल्यै नदुखाउनु मन, खर्कालीले गोठालाको कहिल्यै नदुखाउनु मन।
सुदूरपश्चिमको भाषा कला संस्कृति जगेर्ना गद्दाकी लेखा तमु हमरानकी लाखा चलाया कार्यक्रम हो प्रदेशी रैबार।
दर्शक श्रोता संग्यौ, तमुनलै कार्यक्रममा सहभागी हुन चाहन्छौ भने तैकी लेखा तमले कृष्ण धामी फेसबुक पेजलाई फलो गरिबटी तसै भिडियोका तलतिर कमेन्ट बक्समा आफ्ना रचना लेखबटी पठाउन सकुन्छौ। नमस्ते नमस्कार रे ढोक दिया मुई तमरै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामीको। तमुन अहिले सुन्न लाछौ एसके धामी फेसबुक पेज रे कृष्ण धामी अफिसियल युट्युब च्यानलबठे कार्यक्रम प्रदेशी रैबार। आजका कार्यक्रममा मेरा हातमा चिट्ठी पडिरहेछ शंकर आउजीजी की। उन हमारा ये कार्यक्रमका नियमित श्रोतालाई हुन् धेक्या। उन भन्नान, नमस्कार सर, मु शंकर आउजी, ठेगाना सुन्दर सुदूरपश्चिमको डोटी जिल्ला आदर्श गाउँपालिका 3 नुवाकोट घर भएबटी आजभोल भने रोजगारीका सिलसिलामा बिरानो मुलुक भारतको चेन्नईबाटै हुँ। डेउडा गीत लेखबाट पठाएर रे वाचन गरिदिया हाँ भन्नान। पक्कालाई शंकरजी हजुरका डेउडा गीत वाचन गर्दै हुँ रे हजुरका घर परिवार आफन्तजन इष्टमित्र साथीभाइ नातागोतासम्म हजुरकै डेउडा गीत पुगाउने हुँ। आशा पुई उनरा डेउडा गीतको शीर्षक छ काकी हौ गोठाली गोठालो। अब भने उनराई डेउडा गीततिर लाग्दौं। सभापल्ली गोठालो भणुन्छ, राजपुरको रातो माटी लिबेकी ओटाली, राजपुरको रातो माटी लिबेकी ओटाली, मेरा वन भैँसी हेर्न्या काकी है गोठाली। हरे हर, मेरा वन भैँसा हेर्न्या काकी है गोठाली। उपछा गोठाली भणुन्छ, मु पनि सिपालु छैन तेरा भन्दा बर्ता, मु पनि सिपालु छैन तेरा भन्दा बर्ता, यो वन कसरी भयो तेरा नामी दर्ता, यो वन कसरी भयो तेरा नामी दर्ता। उपछा गोठालो भन्नुहुन्छ, सिपालु त सिपालु है जान्ना त जान्नी छै, सिपालु त सिपालु है जान्ना त जान्नी छै, भैँसा मात्रै हेर्ने है कि मायालाई मान्नी छै। कठै कठ, भैँसा मात्रै हेर्ने है कि मायालाई मान्नी छै। उइपछा गोठाली भन्नुहुन्छ, जति दुःख भयापन यो मन रोया छैन, जति दुःख भयापन यो मन रोया छैन, बाँसुरी बजाउने मान्छे यही वन कोही छैन, बाँसुरी बजाउने मान्छे यही वन कोही छैन। उपछा गोठालो भन्नुहुन्छ, हान्नो छु मुरेली खुट्का बजाउँछु बाँसुरी, हान्नो छु मुरेली खुट्का बजाउँछु बाँसुरी, एकै वन भैँसा हेर्ली सँगसँगै हाँसुली। कठै कठ, एकै वन भैँसा हेर्ली सँगसँगै हाँसुली। उपछा गोठाली भन्नुहुन्छ, भैँसली घुमाया धेरै पानी त कम छ कि, भैँसली घुमाया धेरै पानी त कम छ कि, मैसँग पिरती लाउन्या साई तम्रो मन छ कि, मैसँग पिरती लाउन्या साई तम्रो मन छ कि। उइपछा गोठालो भन्नुहुन्छ, घुटुक्क बाटुली लायै पडे पछि रात, घुटुक्क बाटुली लायै पडे पछि रात, सँगै जिउला सँगै मर्ला दिया पछि सात, सँगै जिउला सँगै मर्ला दिया पछि सात। हरे हर। उपछा गोठाली भन्नुहुन्छ, घुटुक्क बाटुली लाउला पढ्ने बेला साँझ, घुटुक्क बाटुली लाउला पढ्ने बेला साँझ, मेरा त मन पडी गया कठै रङ्गी बाँझ, मेरा त मन पडी गया कठै रङ्गी बाँझ। उपछा गोठालो भन्नुहुन्छ, मु होला कृष्णकी रूप तु होइ राखे राधा, मु होला कृष्णकी रूप तु होइ राखे राधा, नगरै कुन्जीका फूल परानीको आधा, नगरै कुन्जीका फूल परानीको आधा। उइपछा छाड्डी छाड्डी भएर गोठाली भणुन्छे, हाँसो भयो ठट्टा भयो भैँसी हेर्ने लेक, हाँसो भयो ठट्टा भयो भैँसी हेर्ने लेक, कसरी मायाजाल बस्यो केही पाएन मेसो, कसरी मायाजाल बस्यो केही पाएन मेसो। कठै कठ। भोति निका डेउडा गीत लेखपट पठाइराख्थे शंकर आउजीजीले। उनरा डेउडा गीत मलाई भने भोति निका लागे, तमुनलाई उनरा डेउडा गीत कसो लाग्यो, जसा लाग्यो उसै सल्लाह सुझाव प्रतिक्रिया लेख्द जन बिसर्या। रे उन भन्नान सम्झनामा सबैभन्दा पहिला हजुर सरलाई अनि मेरो घर परिवार लगायत गायक अंकल गोपाल जियन, मेरो एकदम मिलनसार प्रिय भाइ खगेन्द्र भट्ट, दाजु बमी नागरी, उत्तम जयगढी सर, सविता जयगढी, भाइ अमर सिलाल र मलाई शंकर आउजी भणबटी राउन्या नराउन्या सबै सबैकी मिठो सम्झना छ भणबटी लेख्दान। ओना दिनोनका बसाइमाले इसो गरबटी साथ सपोर्ट दिनारया शंकर आउजीजी भन्नु रे आजका कार्यक्रम बठे तमुनका माझ बठे मुइ तमरै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता छुटी झनौ पुई। नमस्कार।